प्रेजेन्टेसन
अतिथिज्यूहरूलाई फूलमालाले स्वागत गरिदिनु हुनको निमित्त म्याडमहरूलाई स्वागत गरिदिनु हुन म हार्दिक
भूषालज्यू, यो अभियान कार्यक्रमका प्रमुख जिल्ला अधिकारी उपेन्द्र थापाज्यू, यो लागू औषध नियन्त्रण सम्बन्धी कार्यक्रम हामीले नियमित रूपमा हामी चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका हामी चाहिँ कानुन कार्यान्वयन गर्ने निकायहरूले हो। तथापि यो कार्यक्रम नियमित रूपको अलावा अलिकति विशिष्ट र विशेष कार्यक्रम सञ्चालन गरेर गर्नुपर्ने आवश्यकता देखेको हुनाले हामीले चाहिँ नेपाल सरकार गृह मन्त्रालयको निर्देशनमा यो वैशाखदेखि 2081 वैशाखदेखि असारसम्म 3 महिने विशेष अभियान सघन रूपमा सञ्चालन गर्ने हामीले आज उद्घाटन कार्यक्रमको यहाँ आयोजना भएको छ। उत्पादन, त्यसको ओसार पसार, बिक्री वितरण, सेवन लगायतले हाम्रो चाहिँ युवा जमात लगायत हाम्रो देशलाई आक्रान्त पारिरहेको छ। यो दिनानुदिन बढ्दो क्रममा छ। त्यसकारणले यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न र अन्ततोगत्वा नियन्त्रण गर्न आवश्यक छ। यसै उद्देश्यले हामीले चाहिँ यो 3 महिने अभियान सञ्चालन गर्न लागेका हौँ। कार्ययोजना तयार गरेर यसलाई सञ्चालन गर्ने निर्देशन भए बमोजिम हामीले चाहिँ कार्ययोजना निर्माण गर्न सहायक प्रमुख जिल्ला अधिकारी खिमानन्द भूषालज्यूको संयोजकत्वमा एउटा टिम गठन गरेका थियौँ। त्यसले अथक मेहनत गरेर एउटा चाहिँ कार्ययोजना निर्माण गरेको छ। त्यो कार्ययोजनालाई आज अनावरण गर्ने, त्यसको प्रस्तुतिकरण गर्ने कार्यक्रम पनि आज रहेको छ। उपस्थित भई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएको दाहालज्यूलाई हार्दिक स्वागत तथा धन्यवाद, विशिष्ट तथा आभार प्रकट गर्दछु। त्यस्तै उपस्थिति जनाएर गर्दछु र मेरा स्वागतका दुई
त्यसमा चाहिँ लागु औषध दुर्व्यसन नियन्त्रण सम्बन्धी जिल्ला प्रहरी कार्यालयबाट एउटा प्रस्तुति, महत्त्वपूर्ण प्रस्तुतिकरण रहेको छ। त्यस्तै 3 महिने कार्ययोजनाको विषयमा जुन आज हामीले अनावरण गरिँदैछ, त्यो कार्ययोजनाको विषयमा संक्षिप्त रूपमा सानो त्यसको चाहिँ कार्ययोजनाले गर्न चाहेको कुराहरू र चाहिँ हामीले 3 महिनामा गर्ने कार्यक्रमहरूको कार्ययोजनाको विषयमा एउटा प्रस्तुतिकरण रहेको छ। समयमा हामीले कार्यक्रम समापन गर्ने चैत 21 गते बसेको सुरक्षा निकाय र अन्य चाहिँ सरोकारवालाहरूसँग सम्मिलित समन्वय बैठकको निर्णयद्वारा एउटा चाहिँ कार्ययोजना तर्जुमा समिति बनेको थियो। त्यो समिति सहायक प्रमुख जिल्ला अधिकारी, त्यस्तै प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारी, सशस्त्र प्रहरी नायब उपरीक्षक विनोद खतिवडा र चाहिँ अनुसन्धान अधिकृत अजय शर्मा सहित 4 जनाको यो चाहिँ कार्ययोजना तर्जुमा समिति निर्माण भएको थियो। यो समितिलाई चाहिँ एक हप्ताको कार्यादेश दिइएको थियो। जिल्लाहरूमा लागू औषधको अवस्थाको बारेमा अध्ययन गर्नु र कार्यक्रम र चाहिँ हाम्रो अर्को टेक्निकल सेसनको कार्यक्रम, यो उद्घाटन सत्रको कार्यक्रमलाई समापन गरिदिनु हुनको निमित्त श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। शैक्षिक सभ्य समाज, सामाजिक न्याय र मानवीय विकास र वर्तमानका हामीले भन्ने गरेका साझेदार बालबालिका किशोर किशोरीलाई भोलिका जिम्मेवार नागरिक बनाउने उद्देश्यको साथ ढिलै भए पनि गरिएको छ। म अन्य पालिका लगायत भरतपुर महानगरपालिका हामी सचेत हुन जरुरी छ। आज सरकारवालाहरू लागु औषध र दुर्व्यसन अझ अन्य कुरा यौनजन्य गतिविधिका बारे र लैङ्गिक हिंसाका बारे यति महत्त्वपूर्ण विषय जहाँ सामाजिक न्याय र मानवीय विकास र सभ्य नागरिक बनाउन अन्य पूर्वाधार विकासलाई सदुपयोग र प्रयोग गर्नको लागि ती नागरिकहरूलाई बनाउन सकिएन भने अन्य पूर्वाधार र भौतिक संरचनाको अर्थ हुँदैन भन्ने विषय महत्त्वपूर्ण छ। लगायत यहाँ सबै एउटा गुणस्तर, गुणात्मक, सङ्ख्यात्मक भन्दा गुणात्मक व्यक्तित्वहरूको उपस्थिति छ। आज त्यो गतिविधि यति डरलाग्दो छ, देख्दै गर्दा कहाँनिर बडो झस्याङ्ग हुने। हामी हिजो मध्यभागमा अहिले पनि छौँ, हिजो पनि थियौँ, तर पनि अहिलेको गतिविधिमा हामी कहाँ भएका मनोरञ्जनका क्षेत्र, दोहोरी साँझ, मसाज सेन्टर र लागु औषधि दुर्व्यसनी प्राकृतिका विभिन्न झाडी कुलो कुलिसामा युवाहरू सब अलिकति कतिपय युवाहरू वैदेशिक रोजगारमा जाने, यहाँ बाँकी रहेका युवाहरू दुर्व्यसन र लागु औषधिमा फस्ने। हामी नागरिक अपाङ्ग सहितको धेरै भूमिका निर्वाह गर्दै गर्दा महानगरपालिकाका नगर परियोजना परामर्श समितिको पनि जिम्मेवारको रूपले काम गर्दै गर्दा हामीले चितवन जिल्लाको आज साथै पालिकालाई कसरी यो नागरिक आउँदा नागरिकलाई, वर्तमान नागरिकलाई लागु औषध र दुर्व्यसन लगायतका लैङ्गिक हिंसाको बारेमा अब सचेत बन्न सकेनौँ। हामी अब नगर परिषदतिर जाँदैछौँ। अन्य पालिकाका साथीहरूले पनि जुन शाखा महाशाखा आउनु भएको छ, हामी सिङ्गो भरतपुर महानगरपालिका यहाँ छौँ। यसलाई विकासको निर्माण, पूर्वाधार विकास सहित सामाजिक र मानवीय विकासलाई अब बजेट सहितको यो निरन्तर लान सकिएन भने हामीले गरेको विकासको अर्थ हुँदैन भन्ने निचोडमा करिब करिब पुगिसकेको छ कि भन्ने लाग्छ। त्यस हिसाबमा देखिएका गतिविधि हेर्दै जाँदा हामी त्यसको मध्यभागमा पनि छौँ। चितवन जिल्लाको भरतपुर महानगरपालिका देख्ने नगर परियोजना परामर्शको सल्लाह र विभिन्न संस्था एनजिओ आइएनजिओको छलफल र अन्तर्क्रियाको रिपोर्ट गर्दा तथ्याङ्कले देखाउँदै गर्दा अहिले अनावरण पनि गरिसकेका छौँ। हामीतिर पनि फर्किनुपर्ने अवस्था छ। हामी सरकारहरू सबै छौँ, सुरक्षा निकायका लगायतका हामी जनप्रतिनिधि लगायत आज जुन रूपमा जिल्ला प्रशासनले यो पहल गर्नुभयो र यो पहल हामी स्थानीय तहले पनि अब बजेटलाई व्यवस्थापन गर्ने कुरा गर्दै म आयोजकप्रति महानगरपालिका तर्फबाट आभार व्यक्त धन्यवाद पनि दिन चाहन्छु। गन्तव्य बनेर आएको छ। त्यसको साथै प्रदेश मध्यमा बागमती प्रदेश अलि अगाडि विकास निर्माण लगायतका सबै आर्थिक लगायतका सबै कुराको गतिविधिमा र विकृति र विसङ्गति पनि बागमती प्रदेश अगाडि, त्यसको 13वटा जिल्लामा चितवन जिल्ला फेरि अगाडि। जुन विषयमा हामी उठाउँदैछौँ, हामी 13 जिल्लाको बागमती प्रदेशको चितवन जिल्ला अलि अगाडि, त्यो मध्ये 7वटा पालिकामा भरतपुर महानगरपालिका धेरै अगाडि। हरेक आयाममा यसलाई हामीले यसलाई कसरी अबको दिनमा र यो 12 हप्ते अथवा 90 दिनको यो लागू औषध दुर्व्यसन अभियानले सातै पालिकामा र विशेष गरेर हाम्रो तहमा पनि हामी पनि जिम्मेवार बन्नुपर्ने हुन्छ। कसैले गरिदिन्छ मात्रै भन्ने कुरा होइन र यसलाई योजना बनाएर नै अबको दिनमा अब आउने हाम्रो नगरसभामा पनि यसलाई बजेट व्यवस्थापन गर्ने एउटा टिमै बनाएर हामीका नगर परियोजना परामर्श समिति धेरै पनि छन्।
अति महत्त्वपूर्ण सान्दर्भिक विषयवस्तु सहित वास्तवमा महानगर यो मुलुककै
एउटा मध्यभागमा रहेको एउटा समृद्ध सुसंस्कृत भरतपुर महानगरपालिका एउटा खुसी सहर, व्यवस्थित सहर, सबै हिसाबले सुसंस्कृत सहरको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ। भरतपुरलाई विकास फड्को मारेकै छ। अरू सबै हिसाबले पनि हामीले सामाजिक न्यायको क्षेत्रमा पनि कोसिस गरेका छौँ। सबै हाम्रा इन्डिकेटरहरू महानगरपालिका स्थानीय तहले गर्नुपर्ने काम कर्तव्यका सन्दर्भमा हामीले सकेको कोसिस गरेका छौँ। यो सन्दर्भलाई पनि हामीले उच्च प्राथमिकतामा आगामी दिनमा अझ राखेर अगाडि बढ्ने म बाचा सहित फेरि पनि लागु औषध दुर्व्यसन नियन्त्रण सम्बन्धी 3 महिना कार्ययोजना यो घोषणा कार्यक्रममा अध्यक्षता गर्नुभएका प्रमुख जिल्ला अधिकारीज्यू, कार्यक्रममा पनि प्रमुख अतिथि पक्षबाट यहाँहरू सबैलाई शुभ बिहानीको हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु।
सर्वप्रथम त यो कार्यक्रम धेरै नै महत्त्वपूर्ण कार्यक्रम चितवन जिल्ला प्रशासन कार्यालयको तर्फबाट यो कार्यक्रमको आयोजना भएको छ। यो अभियान घोषणा, यो कार्यक्रम यहाँ भइराखेको छ। यो घोषणा कार्यक्रममा मात्रै सीमित नहोस्, कार्यान्वयन एकदमै सही ढङ्गले कार्यान्वयनमा जाओस्। म यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेको हामी सबैका लागि असाध्यै एउटा समस्याको विषयको रूपमा रहेको यो लागु औषध दुर्व्यसनी यो हाम्रो देशका लागि मात्र होइन कि यो विश्वव्यापी एउटा समस्याको रूपमा रहेको र हाम्रो देशमा पनि एउटा टड्कारो समस्याको रूपमा रहेको यो समस्यालाई नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि अब यो खास गरेर काठमाडौँ, चितवन र तराईका केही जिल्लाहरू सुनसरी, मोरङ, झापा लगायतका जिल्लाहरूमा यो लागु औषध दुर्व्यसनीको धेरै गतिविधिहरू बढ्ने ठाउँका रूपमा छन्। त्यसमा पनि अझ चितवन जिल्ला पनि एउटा सुगम स्थलको रूपमा रहेको, पूर्व पश्चिम सबैको पनि एउटा जङ्सनको रूपमा रहेको यो ठाउँमा लागु औषधको कारोबार विगतदेखि नै हुँदै आइराखेको छ र अहिले घट्ने क्रममा छैन, बढ्दो क्रममा छ भन्ने तथ्याङ्कले बताएको छ। यसर्थ हामी सबै एकदमै गम्भीर र जिम्मेवार बन्न जरुरी छ। जिल्ला प्रशासनले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। हामी स्थानीय तहहरूले पनि यो कार्यक्रमको महत्व हो, अघि विषयवस्तुहरू आइसकेको छ। हामीले विकास निर्माण पूर्वाधार, भौतिक विकासलाई अब आम अब नागरिकको खुसीका लागि ती चिजहरूलाई पनि उत्तिकै प्राथमिकता दिएका छौँ। त्यो सँगसँगै एउटा मानवीय विकासमा पनि हाम्रो ध्यान जान जरुरी छ। जिल्ला प्रशासनले आयोजना गर्नुभएको छ, तर स्थानीय तहको भूमिका पनि महत्त्वपूर्ण हुन जरुरी छ। आज यो कार्यक्रम यहाँ हुँदै गर्दाखेरि सिङ्गो चितवन जिल्लाको कार्यक्रम कता कता भरतपुर महानगरपालिकाको मात्रै कार्यक्रम भयो कि जस्तो पनि लागेको छ, किनकि अलिकति भेगीय हिसाबले पनि अलिक पछाडि अलिक टाढा भौगोलिक हिसाबले भएर हो या चाहिँ अलिक सबैले पनि यो कार्यक्रमको महत्त्वलाई अलिक त्यही ढङ्गले नबुझेर हो, आत्मसात नगरेको भएर हो, जुन खालको उपस्थित हुनुपर्ने हो, खास गरेर चितवनका सबै पालिकाहरूबाट उपस्थित हुनुपर्ने, यहाँका विभिन्न यो अभियन्ताहरू, सामाजिक सङ्घ संस्थाहरूको पनि प्रतिनिधित्व भएर अलि एउटा चाहिँ यसलाई कार्यान्वयनको दिशामा सही ढङ्गले सबैको अपनत्व र सहभागिता गरेर लैजाने सन्दर्भमा हुनुपर्ने अलिक कमी भएको मैले महसुस गरेको छु। र पनि विगत दिनमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि धेरै यस्ता खालका कार्यक्रमहरू हामीले चाहिँ एउटा साझेदारीबाट गर्दै आइराखेका थियौँ। म भरतपुर महानगरपालिकाको तर्फबाट हिजो एउटा कोभिड महामारीको बेलामा पनि हामीले प्रहरी नागरिक साझेदारी कार्यक्रम अन्तर्गत कोभिड नियन्त्रणका लागि धेरै नै कार्यक्रमहरू, गतिविधिहरू हामी अगाडि बढाएका थियौँ। त्यसरी नै हामी जिल्ला स्तरीय चाहिँ एउटा नागरिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला स्तरीय समिति पनि छ र पालिका स्तरका समितिहरू पनि छन्। त्यति बेला हामीले कोभिडको सन्दर्भमा हामी लाग्यौँ, एउटा साझेदारी र एउटा समन्वय गरेर अगाडि बढ्यौँ र नियन्त्रणका लागि धेरै नै हामीले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेका हौँ कोभिडका सन्दर्भमा। र यो लागु औषध नियन्त्रण गर्नका लागि पनि त्यसरी नै हामी जिल्ला प्रशासन, जिल्ला प्रहरी र हाम्रो स्थानीय तह एउटा चाहिँ समन्वय गरेर, साझेदारी गरेर एकदम एउटा अभियानात्मक ढङ्गबाट यो कार्यक्रमलाई अगाडि बढाउन जरुरी छ। मैले अघि भने एउटा कार्यक्रम कार्यक्रमको लागि मात्र नहोस्, सही ढङ्गले कार्यान्वयनका लागि र एउटा उपलब्धिका लागि बनोस्, त्यसका लागि म शुभकामना व्यक्त गर्दै र महानगरपालिकाको तर्फबाट यसमा यथेष्ट सहयोग गर्ने कुरा पनि यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा खास गरेर जिल्लाभरिको त यहाँ चाहिँ यो यहाँ कार्ययोजनामा पनि छ, महानगरपालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि महानगरपालिकाको पनि यो चाहिँ खास गरेर नदी तटीय क्षेत्रहरूमा र विभिन्न अब चाहिँ विद्यालय स्तरहरूमा र विभिन्न स्वास्थ्य औषधि एउटा पसलहरूमा यी चिजहरूमा पनि हामीले यसको चाहिँ एकदमै अनुगमनहरू नियमन गर्ने पाटोलाई पनि गम्भीरतापूर्वक लिन जरुरी छ। त्यो ठाउँमा बढी कारोबारहरू हुने र दुर्व्यसनी गर्ने अब व्यक्ति विशेषहरू पनि ती ठाउँहरू जङ्गल क्षेत्र, नदी तटीय क्षेत्र, मठ मन्दिरहरू यस्ता यस्ता ठाउँहरूमा रहेर गर्ने गतिविधिहरू बढेका छन्, बढिराखेका छन्, हामी देखिरहेका छौँ। त्यसले गर्दाखेरि यी ठाउँहरूमा पनि हामीले नियमन, अनुगमन र नियन्त्रणको पाटोलाई कडाइपूर्वक लैजान जरुरी छ। र अब भरतपुर महानगरपालिका एउटा मध्य नेपालको सुन्दर सहर भनेका छौँ, समृद्ध र सुसंस्कृत भनेका छौँ, तर यही ठाउँमा यो लागु औषध अब घट्दो क्रमभन्दा बढ्दो क्रम हुँदाखेरि यसको प्रत्यक्ष शिकार अब सम्बन्धित व्यक्ति त हुने भयो, त्यसले एउटा प्रत्यक्ष मार्ग सिङ्गो परिवारलाई बनाइराखेको छ। यदि परिवारको खुसी नै अब लुटेको जस्तो, खोसिएको जस्तो पनि हामी देख्ने गर्छौँ। हामी धेरै ठाउँमा आफन्तहरू पनि त्यस्ता खालका दुर्व्यसनीका शिकार भएका एउटा घरमा एउटा बच्चा अथवा छोरा होस् या छोरी होस्, दुर्व्यसनीको शिकार हुँदाखेरि सिङ्गो परिवारलाई कति धेरै तनाव हुन्छ, त्यो परिवारभित्रको खुसी खोसिएको हुन्छ, ती चिजहरू पनि हामीले नजिकबाट देखेका छौँ। यसर्थ हामी एउटा सभ्य नागरिक र चाहिँ एउटा आफ्नो जीवनको एकदमै चाहिँ अमूल्य आफ्नो जीवनलाई खुसी खुसी र खुसियाली यी कार्यक्रमलाई एउटा अभियानको रूपमा पनि अगाडि बढाउन जरुरी छ। महानगरपालिकाको तर्फबाट हामी यसमा समन्वय गरेर अगाडि बढ्ने पनि म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को विद्यालय स्तरमा पाठ्यक्रममा पनि हामी एउटा नैतिक शिक्षा अनुशासनका कुराहरू, यो लागु औषधका कुराहरू, यो गर्नुहुन्न, यो चाहिँ गलत हो, यो कुलत हो भन्ने कुरालाई पनि विद्यालय स्तरबाट पनि यी चिजहरूलाई एउटा अवेरनेस हामीले यो अभियानको क्रममा पनि विद्यालय स्तरबाट पनि हुन जरुरी छ यो अभियानहरू, कार्यक्रमहरू र व्यवस्थित ढङ्गबाट। र अर्को अब चाहिँ समुदाय स्तर भन्दाखेरि टोली स्तरबाट पनि यी चिजहरू अगाडि बढ्नु पर्यो र अब सबै ढङ्गबाट यसरी अगाडि बढ्दाखेरि यो कार्यक्रमले एउटा अर्थपूर्ण ढङ्गबाट हामी उपलब्धि हामीले हासिल गर्न सक्छौँ भन्ने लाग्छ। र अब मैले यति नै यहाँलाई विश्वास दिलाउन चाहन्छु। महत्त्वपूर्ण कार्यक्रम भएको छ, यहाँ अब महत्त्वपूर्ण व्यक्तित्वहरूको पनि उपस्थिति छ। हामी सबै लाग्यो भनेपछि भरतपुर यो चितवन जिल्ला एउटा ट्रान्जिट पोइन्ट, लागु औषध कारोबार गर्ने एउटा ट्रान्जिट पोइन्ट होइन कि यसलाई एउटा न्यूनीकरण अथवा नियन्त्रण गर्ने एउटा थलो र सबैका लागि पनि एउटा सन्देश दिने ठाउँको रूपमा विकास गर्न सकिन्छ। यसका लागि पनि म अनुरोध गर्न चाहन्छु। विगतमा हामी मानव सेवा आश्रम र महानगरपालिका, जिल्ला प्रशासन, जिल्ला प्रहरी हामी साझेदारी गरेर भरतपुर महानगरपालिका देशकै पहिलो महानगरपालिका हामी सडक आपेक्षी सडक मानव मुक्त महानगरपालिका हामी घोषणा गर्न सफल भयौँ। हामी राति राति अभियानहरू चलायौँ, राति राति अभियानहरू चलायौँ। त्यो अभियानहरूमा हामीले देख्ने गर्थ्यौँ भर्खर 15-16 वर्षका बालबच्चाहरू र वृद्धहरू पनि र जुनसुकै उमेर समूहका पनि प्रौढ, वृद्ध, भर्खरका नाबालकहरू पनि यस्ता लागु औषधको एउटा कुलतमा फसेर अनि घर परिवारबाट टाढा भएर सडक सडकमा, चोक चोकमा, गली गलीमा एकदमै दयनीय ढङ्गबाट त्यस्ता खालका चाहिँ अब अवस्थाहरूलाई पनि हामीले नियन्त्रण गरेर पहिलो महानगरपालिका सहयोग आपेक्षी सडक मानव मुक्त महानगरपालिका घोषणा त गऱ्यौँ, त्यसलाई निरन्तरता दिन जरुरी छ कडाइपूर्वक। त्यसमा हामी मानव सेवा आश्रम सँगसँगै भरतपुर महानगरपालिका, जिल्ला प्रशासन र जिल्ला प्रहरी यो चारवटै पक्षले हामीले एउटा समझदारी पनि गरेका थियौँ। यी चिजहरूलाई भोलिको दिनमा निरन्तरतामा लैजानका लागि र यो लागु औषध नियन्त्रण गर्नका लागि र यो सहयोग आपेक्षी मानवलाई पनि नियन्त्रण गर्नका लागि पनि यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउने भनेर सबै आफ्नो आफ्नो जिम्मेवारी तोकिएको थियो। महानगरपालिकाको तर्फबाट थियो, जिल्ला प्रशासनको तर्फबाट थियो, प्रहरी कार्यालयको तर्फबाट थियो र मानव सेवा आश्रम, यी सबैले जिम्मेवारी अब छुट्टा छुट्टै वहन गरेर यसलाई न्यूनीकरण र नियन्त्रण गरौँ भन्ने थियो र त्यसलाई हामी निरन्तरता दिइराखेका छौँ। त्यसै गरी अब यो लागु औषध नियन्त्रणलाई पनि हामीले ठोस योजना अब जिल्ला प्रशासनको तर्फबाट भयो, एकदमै सही ढङ्गले यसको कार्यान्वयन होस्। हामी स्थानीय तहको तर्फबाट पनि यी चिजहरूलाई पनि अब आगामी दिनमा एउटा नीतिगत हिसाबले पनि अब कार्यक्रमको हिसाबले पनि हामीले यसलाई प्राथमिकता राख्न बढ्नेछौँ। वास्तवमा देशको एउटा मध्यभागमा रहेको एउटा समृद्ध सुसंस्कृत भरतपुर महानगरपालिका एउटा खुसी सहर, व्यवस्थित सहर, सबै हिसाबले सुसंस्कृत सहरको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ। भरतपुरलाई विकास फड्को मारेकै छ। अरू सबै हिसाबले पनि हामीले सामाजिक न्यायको क्षेत्रमा पनि कोसिस गरेका छौँ। सबै हाम्रा इन्डिकेटरहरू महानगरपालिका स्थानीय तहले गर्नुपर्ने काम कर्तव्यका सन्दर्भमा हामीले सकेको कोसिस गरेका छौँ। यो सन्दर्भलाई पनि हामीले उच्च प्राथमिकतामा आगामी दिनमा अझ राखेर अगाडि बढ्ने म बाचा सहित फेरि पनि यो कार्यक्रमको भव्य सफलताको शुभकामनासहित चाहिँ जिल्ला प्रशासन कार्यालयलाई यो कार्यक्रममा भरतपुर महानगरपालिकाको तर्फबाट पूर्ण साथ सहयोग रहने प्रतिबद्धतासहित म बिदा हुन्छु। धन्यवाद।
हार्दिक स्वागत गर्न पनि चाहन्छु। लागु औषध दुर्व्यसनी हाम्रो समाजको महत्त्वपूर्ण एउटा चुनौतीको रूपमा आइपरेको छ। किनभने लागु औषध भनेको यसको चाहिँ प्रभावित वर्ग भनेको आर्थिक रूपले सक्रिय जनसङ्ख्या नै छ, जसले यो देशलाई समृद्ध बनाउनका लागि, यो समाजलाई सभ्य बनाउनका लागि, भोलिको देशलाई असल र वफादार र निष्ठावान नागरिक तयार हुनुपर्ने नागरिकलाई कुलत र दुर्व्यसनी गरेर यो समाजलाई अँध्यारोतिर लैजाने महत्त्वपूर्ण एउटा सामाजिक रोगको रूपमा स्थापित भएको हुनाले हामी सरकारहरूले समयमा यसलाई समाधान गर्न सकेनौँ भने भावी पिँढीलाई हामी सभ्य सुसंस्कृत समाज हामी हस्तान्तरण गर्न सक्दैनौँ। त्यसका लागि हामी सबैले महत्त्वपूर्ण समयमै सोच्नुपर्ने बेला आएको छ र यो अब कार्ययोजना हामीले बनाए पनि वास्तवमा यसको कार्यान्वयनको महत्त्वपूर्ण स्टेक होल्डर अथवा बस्तीसम्म यो लागु औषध दुर्व्यसनी नियन्त्रण समितिका सचेतना कुराहरू अगाडि बढाउने भनेको अहिले चाहिँ महत्त्वपूर्ण जिम्मेवारी निकाय पनि स्थानीय तह हो। आज हामीले विशेष महत्त्व हाम्रो यो सहभागिताको विशेष वडा अध्यक्षज्यूहरूलाई हामीले बोलाउनुको कारण के भन्दाखेरि अब प्रत्येक वडाले यस्ता अभियानका कार्यक्रम सञ्चालन गर्न जरुरी छ र स्कुल कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ। साना नानीहरूलाई अब यो दुर्व्यसनीले गर्दा मानवको जीवन भोलि कुन अवस्था पुग्छ, भविष्य कहाँ पुग्छ भन्ने हिसाबले सचेतना स्कुल कार्यक्रम सञ्चालन गर्न जरुरी छ। त्यस कारणले हामी त्यसमा इन्टरभेन्सन गर्नुपर्ने अवस्था छ। लागु औषधको सम्बन्धमा विशेष गरी हामीले बुझ्नुपर्ने भनेको दुईटा हुन्छ, सप्लाई साइड र डिमान्ड साइड। सप्लाई साइडको जसले लागु औषध दुर्व्यसनीलाई चाहिँ बढावा दिनका लागि क्याटलिस्टको भूमिका खेल्ने बालबालिकालाई, युवाहरूलाई चाहिँ त्यो आपूर्ति गर्ने पक्षको त्यसलाई इन्टरभेन्सन गर्नुपर्छ। दोस्रो डिमान्ड साइड, कसले सेवन गर्छ, कुन ग्रुप, अघि हामीले कार्ययोजनामा पनि आयो, कुन ग्रुपले यो चाहिँ सेवनमा फसेको छ, त्यसलाई दुईटै सप्लाई साइड र डिमान्ड साइडलाई हामीले इन्टरभेन्सन गर्न सक्यौँ भने हाम्रो कार्ययोजनाले भने जस्तै सचेतनामूलक नियन्त्रण अभियानात्मक ढङ्गले हामीले चाहिँ इन्टरभेन्सन गर्न जरुरी छ। त्यसको लागि यो कार्ययोजना एउटा कोसे ढुङ्गा साबित हुनेछ। यो हाम्रो इनिसिएसन मात्रै हो। हामीले त प्रत्येक पालिकामा यो कार्यक्रम हामी जान्छौँ। हामीले आज चाहिँ यो एउटा किकअपको हिसाबले सिम्बोलिक कुरा मात्रै हो। यसको कार्यान्वयन गर्नका लागि हामी पालिकासँग हामी समन्वय गर्छौँ र यो चाहिँ अब हामीले इनिसिएट गरे पनि यसको संस्थागत गर्ने नीतिगत एउटा फ्रेमभित्र राख्ने यहाँहरूको जिम्मेवारी हो। हामी पनि सँगसँगै छौँ। सुरक्षा निकाय त्यसलाई कारवाही गर्ने, नियन्त्रणात्मक ढङ्गले गर्ने र कानुनी कारवाही गर्ने लगायतका कुरामा हामी सँगै छौँ। यसको लागि विशेष गरेर सचेतनाको पाटोमा त्यहाँका नागरिक, त्यहाँका युवा क्लबहरू सबैले सचेत बनाउनका लागि यहाँहरूको साथ चाहिन्छ। हामी अगाडि बढाउँछौँ र यसको लागि हामी यो कार्ययोजना 3 हप्ताको यो सिम्बोलिक हो। यो अभियान सधैँभरि चलिरहनुपर्छ। यो हाम्रो एउटा मुख्य चाहिँ कार्यक्रमको प्राथमिकता सूचीमा रहनुपर्छ। र यदि भएन भने यहाँ हामीले तथ्याङ्क हेर्दै गर्दा चितवन जिल्लाको यो कार्ययोजनामा उल्लेख भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। 18देखि 25 वर्षका उमेरका 43% दुर्व्यसनीमा देखिन्छ र त्यसै गरी 26देखि 35 वर्षसम्मका 35% चाहिँ देखिन्छ भने 36देखि 45 वर्षका 13% देखिन्छ। झन्डै 18 वर्षदेखि कमका चाहिँ झन्डै 3% देखिन्छ। त्यस कारणले यो स्थिति बढ्दो अवस्थामा चाहिँ यसलाई हामीले समयमा रोकेनौँ भने हामीले गरेका विकास, हामीले गरेको चाहिँ कमाएको सम्पत्ति र हाम्रो समाज चाहिँ भोलि यदि सभ्य हुन सकेन, सक्रिय हुन सकेन, यो समाज अलि आदर्श बन्न सकेन भने हामीले गरेका सबै विकासहरू, सबै कुराहरू निरर्थक साबित हुन सक्छन्। विकासको महत्त्वपूर्ण आयाम, मानवीय विकासको आयाम अगाडि बढेन भने अरू विकासको आयामले गति लिन सक्दैन, संस्थागत हुन सक्दैन, त्यसलाई प्रतिफल प्राप्तिमा पनि कठिनाइ पर्न सक्छ। त्यसकारणले यहाँहरू सबै हामी सचेत वर्गले यो कुरालाई ध्यान दिन जरुरी छ। स्थानीय तहले पनि आफ्नो नीतिगत कुरा अघि पनि आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यूले जुन किसिमको कमिटमेन्ट गर्नुभएको छ त्यो कमिटमेन्ट साह्रै खुसी लागेको छ। यहाँहरूले ओन गर्नुपर्ने विषय हो। हामी त्यही सेन्सिटाइजको लागि पनि हामी यो कार्यक्रम गरेका हौँ र यो कार्यक्रम अब सबै सरकारलाई यसमा हातमा हात मिलाएर यो अभियानलाई अगाडि बढाउन सक्यो भने यो जिल्ला एक हिसाबले विकासको हिसाबले चितवन जिल्ला अगाडि बढिरहेको छ। भरतपुर महानगरको जुन आदर्श नारा छ यसलाई सार्थक बनाउनलाई पनि यो अभियानले ठोस महत्त्व दिन्छ जस्तो लाग्छ। यदि अहिले यो चितवन जिल्ला फेरि अब भारतको सीमा नाकामा के छ भन्दाखेरि सजिलै लागु औषध प्राप्त हुन्छ, पसलहरूमा सजिलै प्राप्त हुन्छ। हामी सीमा इलाकाको बैठक काउन्टर पार्ट्समा पनि हामी त्यही भन्छौँ। उनीहरू भन्छन् तिमीहरूकोमा रक्सी सजिलै प्राप्त हुन्छ, तिमीहरू ब्यान गर्दैनौ, इजिली किन्न पाइन्छ भन्छौँ हामी। तिमीहरूको चाहिँ सीमा नाकाका पसलहरूमा लागु औषध सजिलै पाइन्छ भन्ने भएको छ। त्यो खालको हिसाबले पनि हाम्रा मान्छेहरू, केही मान्छेहरू उता गएर खाएर यता आउने सीमा नाकाबाट पनि त्यो अवस्था छ। त्यस कारणले विगत अब केही समय भविष्यमा चाहिँ अब यो नाका पनि चितवन जिल्ला भारतको नाकासँग जोडिँदैछ, त्यो हिसाबले पनि हामीलाई चुनौती पर्दैछ। त्यस कारणले हामीले समयमा यो कुरालाई ध्यान दिन सकेनौँ भने भोलि हाम्रो समाज चाहिँ अँध्यारोतिर जान सक्छ। र सँगै अब यो चितवन जिल्ला भनेको देशैभरिको मध्य भागमा भएको हुनाले यो अघि भन्नुभयो ट्रान्जिट मात्र होइन, यो गन्तव्य बन्न सक्छ लागु औषधको लागि। यदि हामी जुर्मुराएनौँ भने, हामी उठेनौँ भने, हामी सचेत भएनौँ भने। त्यस कारणले अहिले चितवनमै हाम्रो गणेश धामको जुन संरक्षण समिति भनेर यो अभियन्ताहरू लागिरहनु भएको छ, समुदाय स्तरबाट एकदम राम्रो इनिसिएटिभ भइरहेछ। त्यसले पनि हामीलाई एक किसिमको प्रेसर क्रिएट गर्छ। समुदाय स्तरमा भइरहेको जुन प्रयास छ त्यसलाई पनि हामी सबैले साथ दिउँ। हामी सबै बस्ती बस्ती वडाबाट त्यो खालका चाहिँ नियन्त्रणात्मक सचेतनामूलक कार्यक्रम अगाडि बढाउन सक्यौँ भने यो कार्यक्रमले एकदमै सार्थक रूप लिन सक्छ। यो हामीले एउटा जिल्ला प्रशासन कार्यालयले सिम्बोलिक रूपमा एउटा जनप्रतिनिधिज्यूहरूलाई पनि एउटा समन्वय गरेर अगाडि बढाउने किसिमको कार्यक्रम अगाडि बढेका छौँ। यसको हामीले साथ समर्थन चाहिँ हामीले खोजेका छौँ, हामी गर्छौँ यो कुरामा। र म धेरै कुरा राख्दिनँ, यो अभियानमा हामी जुट्नुपर्नेछ।
र यो आजको कार्यक्रम पनि यहाँहरूलाई म कार्यक्रमको बारेमा थोरै जानकारी गराउन चाहन्छु। यो कार्यक्रम हामीसँग नोमिनल बजेट थियो, त्यसमा चाहिँ सुरक्षा निकाय, प्रदेश र स्थानीय तहका निकायहरूको समन्वयमा अन्तर्क्रिया कार्यक्रम गर्ने भनिएको थियो। त्यो कार्यक्रममा हामीले महानगरसँग पनि साझेदारी गऱ्यौँ र यहाँहरूले चाहिँ हामीलाई जुन यो कार्यक्रमलाई अगाडि बढाउनका लागि जुन सहयोग गर्नुभयो त्यसको लागि आदरणीय नगर प्रमुख, उपप्रमुखज्यू र महानगरलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा हामीले गर्न चाहेका कार्यक्रममा यहाँहरूको साथ सहयोग रह्यो भने हामीले यस्ता कार्यक्रमहरू अगाडि बढाउने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्य क्षेत्रमा पनि होला, लागु औषधका धेरै क्षेत्र छन्, अघि कुरा आयो, मानव बेचबिखनका कुराहरू छन्, अन्य कुराहरू छन्, लैङ्गिक हिंसाका कुराहरू छन्, कुरीति विरुद्धका कुराहरू छन्, सबै कुरालाई हामी एक ढङ्गले हामी कार्यक्रम अगाडि बढाउने हाम्रो कार्यक्रम अनुसार अगाडि जान्छौँ। र यसले एक किसिमको चाहिँ हाम्रो सहकार्यको मोडलमा पनि हामी अगाडि बढेको, हाम्रो यो सहकार्यलाई चाहिँ अगाडि बढाउनुपर्छ। र यो धेरै कार्यक्रममा जिल्ला प्रशासनसँग हुने कार्यक्रमहरू, जिरो कस्टका कार्यक्रमहरू धेरै छन्, हामी धेरै कार्यक्रम गर्छौँ, धेरै बैठकहरू बसाल्छौँ र हामीले अझै पनि सरकारवालाहरूलाई चाहिँ हामीले यस्ता क्रियाकलापहरूमा, यस्ता अभियानहरूमा हामीले समेट्न सकिरहेको अवस्था छैन र उहाँहरूको दायित्वलाई बोध गराउन सकिरहेको अवस्था छैन। हामी आगामी दिनमा पनि उहाँलाई अधिकतम रूपमा परिचालन गरेर यस्ता सामाजिक मुद्दाहरूमा चाहिँ केन्द्रित गरेर परिचालन गर्ने र यो चाहिँ चितवन जिल्लालाई सभ्य सुसंस्कृत जिल्लाको रूपमा स्थापित गर्न हामी योगदान दिने कुरा पनि हामीले जानकारी गराउन चाहन्छौँ। अन्तमा यो कार्यक्रममा
कार्यक्रम र चाहिँ हाम्रो अर्को टेक्निकल सेसनको कार्यक्रम। वास्तवमा महानगर यो मुलुककै वास्तवमा महानगर यो मुलुक।